कस्तो भयो? खिर दामी छ। चाहिँ यो मेरो नयाँ ब्लगमा आज चाहिँ साथीहरू हाम्रोमा गोठ पूजा छ। गोठ पूजा चाहिँ गाई बस्तुलाई चाहिँ पूजा गर्ने दिन हो हैन। अनि टक्क खिर चाहिँ पकाएर खानुपर्ने हुन्छ। हामी चाहिँ सधैँ पनि गाउँ सबै मिलेर गर्ने गर्छौँ। त्यसरी यसपालि पनि आज चाहिँ गोठ पूजा गर्दैछौँ। साथीहरू हेर्दै जाउँ भरे कसरी हाम्रोतिर गोठ पूजा गर्छौँ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु है। अब चाहिँ गाईबस्तुको मैनाम चाहिँ लानुपर्ने हुन्छ। मैनाम चाहिँ कस्तो भने हल्का भुत्ला चाहिँ उखालेर लानुपर्ने हुन्छ क्या। त्यो चाहिँ म पहिला लिनु गइहाल्छु। हेर्नुहोस्, मैले चाहिँ दुईटा चिम्टा बनाएँ। यसमा चाहिँ चट्ट चेपेर लानुपर्ने हुन्छ क्या। यो वस्तुहरूको भुत्ला चाहिँ त्यसलाई चाहिँ मैनाम भन्छ। टाउको चाहिँ उखाल्नुपर्ने हुन्छ। ला अलिकति चाहिँ आएछ, अलिक धेरै लानुपर्छ होला। ल यतिले त हुन्छ। ल यसको अब यो भाँडाको पनि लानुपर्छ। ल कस्तो ल भैँसीहरूको चाहिँ मैनाम बनाइसके। अब गाई र बाछीको पालो। गाईको त भुत्लै छोटो छोटो हुन्छ क्या। ल थोरै मात्रै आयो त, म चाहिँ उखालौँ त। ल कति थोरै थोरै आउँछ। ल हुन्छ होला यतिले त आउँछ के हो। उखाल्छु ल, नरिसा ल फुच्ची आउँदैन त यसको त। ल ढाँडको लानुपर्छ ल। ल हुन्छ हुन्छ, भिडियो मात्रै हो। चिम्टामा हाल्नुपर्ने हुन्छ। गाई र बाछीको मैनाम बनाइसके, पछि जानुपर्ने हुन्छ। गोरुहरूको पनि पो साँच्ची चाहिन्छ होला त यार। एकछिनमा तल छ गोठ, एकछिनमा बनाउनु पर्ने हुन्छ। अनि पनि जाने होइन, किन नबोलेको? यो घिउ पनि लानु आँटेको। यो चाहिँ घरमै बनाएको क्या, मही पारेर। अरू चाहिँ डेरीबाट ल्याएको छ। घिउमा हाल्ने चाहिँ यो चाहिँ उयो पूजा गर्दा सफा चाहिन्छ अरे नि त, घरमै बनाएको। त्यही भएर यो चाहिँ घरमै बनाएको घिउ। आफै हिँड्ने कि बोक्नु? ल ल आउनु। ऐसे ल जाउँ ल। ल गएको भन्नु न साथीहरू, अङ्कलहरू भन्नु, अङ्कल आन्टीहरू गएको भन्नु न।
दादी,
अङ्कल आन्टी गएको हामी
अङ्कल आन्टी हामी गएको
खिर भात खानु खानु
खानु
हाई भन्नु त। ल पूजा गर्ने ठाउँमै भेटौँ ल भन्नु। पूजा गर्ने ठाउँमै भेटौँ ल भन्नु।
पूजा गर्ने ठाउँमै भेटौँ ल।
गर्ने ठाउँमै भेटौँ ल। ल गोरुहरूको पनि मैनाम चाहिन्छ अरे साथी। हेर्नुहोस् चिम्टा यहाँ बनाएर ल्याएको छु। फुच्चे र म चाहिँ लिन जाँदैछौँ। फुच्चे अगाडि अगाडि हिँड्दैछ। गोरुहरूको गोठ चाहिँ उति पर छ। काका पनि आउनुभएछ नि। खै अनि मैनाम त थोरै ल्याउनु भयो त। दुध पनि ल्याउनु भएछ। दुध त धेरै छ क्या काका? ल हामी पनि गोरुको ल्याएर आउने। गोरुहरूको पनि चाहिँदो रहेछ नि। त्यही बस्दै गर्नु ल, म ल्याएर आउँछु। ल घाँस त अघि लगाइदिएकै कराउँदैछ। खै ल उखालौँ उखालौँ मैनाम। ल ल कस्तो यतिले पुगिहाल्छ। किन अब मान्दैन यो मुला। ल ल ती आएछ फेरि। बाछाको पाली। यो त खाने चिज होइन हौ। ल यसको पो दामी आयो त। हेर्नु त साथीहरू, एकैचोटि कस्तो दुखेछ, हल्लिँदैछ। फुच्चे चिम्टामा हाल्नुपर्ने हुन्छ। अब गोरुहरूको मैनाम पनि भइसक्यो। हेर्नुहोस् साथीहरू। अब जाउँ मन्टु, हिँड्नु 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 अगाडि। काकाले यहाँ चुल्हा बनाउनु भएछ नि। पूजा चाहिँ हामीले यहीँ बारीमा गर्ने साथीहरू। यो मैनाम चाहिँ यहाँ राखिराखौँ न। एकछिनमा देवारीले पूजा गर्छ नि। खोइ त अनि कोही पनि आउँदैन त। यहाँ चाहिँ साथीहरू जङ्गलबाट मृगको बच्चा पक्रेर ल्याएर थुनिरहेको छ, 6-7 महिना भइसक्यो। हेरौँ ल, हेरौँ त। बयर बयर पनि रहेछ नि त।
हेर्नुहोस् त कस्तो दामी छ नि। हात टोक्छ क्या हो, हात घाँस ल्याइदिउँ न। साह्रो भाग्न खोजेको। ल त्यो मजाले खान्छ नि, हेर्नुहोस् त। यो माउ बेगर पालेको, यो तिनवटा ब्याएछ नि, कस्तो मजाले खान्छ। लामो लामो थुनिदिउँ अब।
त्यो त यो मेन्दाक्छ त साह्रै उ छ है, निक्लिहाल्छ।
अहिलेसम्म त्यतिकै रहेछ नि होइन, मृग बाँच्दो रहेछ नि। कति महिना पो भयो?
अनि अलिअलि दुधसँग।
काकाले सामग्रीहरू ल्याएर आउनुभएछ नि। आगो फुक्नु काका, किल्ला पनि बनाउनु पर्छ कि? कतिवटा? तिनवटा बनाउनु पर्छ अरे नि त। गाईको, भैँसीको, गोरुको अरे। अब चाहिँ थालेको कति बजेछ हौ? 9 बज्नु आँटेछ, 9 बजिसकेछ। तुम्बा पनि आइपुग्नु भएछ। यता आउनु तुम्बा, कना फेरि हान्नु बे। म आगो फुक्छु ल। मैले चाहिँ यहाँ आगो फुक्दैछु नानी र मैले। आगो पनि खतरा बल्न थाल्यो। पूजा गर्ने ठाउँ चाहिँ काकाले बनाउँदै हुनुहुन्छ। यसलाई त के भन्छ काका?
यसलाई महादेव थान भन्छ।
यहीँ चाहिँ पूजा गर्नुपर्छ एकछिनमा। तर देवारी नै आउँदैन त नि। हेर्नुहोस् महादेव थान। बुवा पनि आइपुग्नु भएछ दुधहरू ल्याएर। अर्को चुल्हा पनि बनाउनु पर्ने रहेछ। ल म बनाउँछु चुल्हा, अर्को चुल्हा पनि बनाइसकेँ।
हेर्नुहोस् यहाँ चाहिँ खिर पकाउने, यहाँ नैवेद्य किल्ला पनि ठोकिसकेछ नि। उ त्यो गाईको, भैँसीको, गोरुको अरे नि त। यो चाहिँ मैनाम हेर्नुहोस्, सबैजनाले भेला पार्दैछ, यति हुँदैछ, अझै ल्याउने छ। यो गोबर पनि पो हाल्नु पर्दो रहेछ त है। हेर्नुहोस् त, निकै दुध त भेला भइसकेछ। हेर्नु त, चारवटा। यहाँ चाहिँ डाइना बहिनीले आज चाहिँ मिठो खिर खानुपर्छ है भन्दै नरिवल काट्दैछ।
खिर चाहिँ धेरै खानु ल तुम्बा।
ल खाने नि।
पनि धेरै खानु ल खिर एकछिनमा। यहाँ चाहिँ 9-10 घरको माइनामाहरू छ, हेर्नुहोस् वस्तुको। अब चाहिँ पूजा गर्नु आँटेको यहाँ। कस्तो साथीहरू पूजा कुन तरिकाले गर्छौँ भनेर देखाउनु पर्यो भनेर सोचिराखेको त ट्याक्कै हामीले चाहिँ पराल बेचिरहेको थियौँ। त्यो पराल लिनु ट्याक्कै आएछ यार, ओसार्नु पो जानुपर्ने भयो। अरू चाहिँ अस्ति ओसारिरहेको थियौँ, 5-6 भारी चाहिँ ओसार्नु पर्ने थियो, गोठदेखि रोडमा निकाल्नु पर्ने थियो क्या, त्यसमा पो जानुपर्ने। ट्याक्कै यहाँ चाहिँ पूजा स्टार्ट भइसकेको थियो यार, अब देखाउनु नपाउने पर्यो नि साथीहरू। तर छिटो छिटो गरेर भयो भने साथीहरू म पूजा गरेको पनि देखाउँछु कसरी चाहिँ हामी गोठ पूजा गर्छौँ भनेर। साथीहरू म चाहिँ गोठमा आइपुगिसकेँ। गोठ चाहिँ उ त्यहाँ तल छ, त्यहाँदेखि ऊ पर रोडमा निकाल्नु पर्ने हुन्छ क्या। पराल चाहिँ 5-6 भारी मात्रै छ, फास्ट गरेर चाहिँ म आइहाल्छु। तर
मैले चाहिँ पराल पनि ल्याएर आउँदैछु। दुई बार ल्याएको त कस्तो गरौँ हो क्या। ला ल्याइ पुऱ्याएँ रोडमा। हेर्नुहोस् यहाँ चाहिँ सैला भाइ र ड्राइभर भाइले चाहिँ लोड गर्दैछन् भारी चाहिँ। नानी पनि आएको छ, साह्रै गाडी मन पराउँछ। हेर्नुहोस् यति छ अब लोड गर्नु, अब दुई भारी ल्याउनु पर्ने छ, ए तिन भारी ल्याउनु पर्ने छ अझै।
उफ गल्यो। मैले चाहिँ साथीहरू पराल चाहिँ रोडमा निकालिसकेर आइसकेको, तर अब त पूजा त सकिसक्यो होला, सकेको छैन भने म पूजा गरेको पनि देखाउँछु भनेर चाहिँ छिटछिटो गरेर आएको। हेर्दै गर्नु न, सक्यो भने पनि अब खाएको यताउता गरेको म भिडियो बनाइहाल्छु। कति बजेछ हौ?
ट्याक्कै 11 साढे भइसकेछ यार।
फास्ट जाउँ त ल।
ओहो धन्न पूजा त सकेर रहेन रहेछ। यहाँको चाहिँ अघि सकेछ एक ठाउँको चाहिँ।
आज घुर्लो धनी तिमी भन्धनी धनी तिमी आज किल्ला भीमसिंह राजा भीमसिंहलाई पनि आज फलो घरमा फलो दिनमा 2081 सालमा तिमी आज दिनु तिमी आज परमेश्वरी आज सेवा गर्दा सेवै दिनु शक्ति दिनु वरदान दिनु तिमी आज भिरभरमा हात खुट्टा नभाँची दिनु तिमी आज सिंह नभाँची दिनु तिमी आज तिम्रो भिर पहरामा बाबालु हटाइदिनु आँखी दही हटाइदिनु पनि भिर पहरामा जगाइल्याउनु भीमसिंहलाई पनि भीमसिंह राजा भीमसिंह रानीलाई पनि आज भीमसिंह राजा भीमसिंह रानीलाई पनि आज परमेश्वर परमेश्वर भीमसिंह राजा भीमसिंह रानीलाई पनि आज दुध कुण्डलाई
यो पनि चढाउने होइन देउतालाई।
भैँसी बढाइदिनु गाई बाख्रा बढाइदिनु भेडा बाख्रा बढाइदिनु अन्न धन हल गोरु बनाइदिनु तिमी आज घुलो धनी मन धनी धनी तिमी ठेसरी घुलो धनी मन धनी धनी ठेका धनी तिमी चौपैयामा भिर पहरामा जगाइ ल्याउनु आज महादेव पठाउनु तिमी सगुने बबंशी हटाइदिनु आँखी दही हटाइ ठेका धनी तिमी आज परमेश्वरी भिर पहरामा जगाइ ल्याउनु तिमी आज जगाइ ल्याउनु तिमी आज परमेश्वरी 2081 सालमा आज परमेश्वरी गेनी हटाइदिनु तिमी आज परमेश्वरी हटाइदिनु तिमी आज ख्याबा
सक्यो है।
पूजा सके तर यो खिच्छ बिस्तार।
काग बिरालो बन्नु पर्ने होइन अब।
अब चाहिँ मजा आउँछ क्या साथीहरू, काग बिरालो बन्दै अब टिप्दै भाग्नुपर्ने हुन्छ क्या। यहाँ राखेको हुन्छ नैवेद्य अनि खिर राखेको हुन्छ, त्यो चाहिँ टिप्दै भाग्छ काग र बिरालोले, अनि धनीले चाहिँ खेदाउने क्या।
टिप्न।
अयो काग र बिरालो दर कुटै भेट्यो यार। यो चाहिँ पूजाको रमाइलो पाठ लाग्छ यार मलाई। साथीहरूलाई मजा आयो होला है।
लौरो नै चुट्टेछ नि त काग र बिरालोलाई कुट्दै। खिर चाहिँ कस्तो भएछ? खिर त दामी भएछ।
खिर बाँड्ने बेला भयो होइन।
ल ओइ पात यो बना न, टक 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 बना त, पात त साह्रै स्ट्यान्डर्ड। कस्तो भयो? खिर दामी छ, मैले त चाखेकै छैन।
खिर खाने कार्यक्रम हुँदैछ।
अब चाहिँ म पनि खिर खानु पर्यो। ल हालिदिनु त दाइ, धेरै चाहिँ नहालिदिनु है,
पचाउनु सकिँदैन होला, चिल्लो धेरै छ नि त होइन। कस्तो कस्तो हुन्छ ल साथीहरू। आम्मा, खिर त दामी भएछ यार, ओभर टेस्टी।
यसको चाहिँ विधि हो बन्द गर्ने, बन्द गर्नुपर्ने रहेछ नि त होइन। यो चाहिँ मेरो मैनाम। मैनाम चाहिँ
यहीँ राख्न आफै खोजी लान्छ।
के गर्नु अरे?
गाईको गोरुको ठाउँ ठाउँमा राख्नुपर्छ।
त्यही हाल्नु कसको त्यसकैमा।
उनीहरूको टाउकोमा हाल्नु।
जाऊ ल घर, मन्डे जानु ल घर, निङसेक जानु घर, टाटा गर्नु त, टाटा टाटा अङ्कल आन्टी साथीहरू भन्नु त। आजको गोठ पूजा दामी भयो यार, खिर पनि कस्तो दामी भइरहेको थियो। अब चाहिँ घर लागेको साथीहरू।
यो वस्तुहरूको मैनामहरू चाहिँ साथीहरू जसकोबाट उखालेको थियो त्यो त्यसकै टाउकोमा हालिदिनु पर्छ अरे क्या। अब देवारीले भन्नुभएको पहिला चाहिँ अब गोरुहरूकोमा हाल्नु पर्यो, त्यसपछि भैँसीहरूकोमा हाल्नु पर्यो।
अब कुन कसको छुट्याउनु पर्ने भयो नि त। यो सानो चाहिँ गोरुहरूको हो हुनु त, यो बिचको चाहिँ यो रातोको होला।
ल सेतो सेतो यसको होला। ल
गएन त सबै।
ल यसको सबभन्दा धेरै उख्ला थिएन होइन कि। ल ल यसपालिको
पनि के काम। अब भैँसीहरू त माथि घरमा राखेको छ, भैँसी र गाईको पनि लैजाउँ। यो भैँसीहरूको यो होला, अनि गाईको चाहिँ गाई र बाछीको यो सानो। भैँसीहरूको लगाउँ न, यो चाहिँ यहाँ राखौँ गाईको। अब तेरो चाहिँ कुन हो यो?
त्यसको चाहिँ यो होला। ल
यसको चाहिँ यो होला हौ, अलिक कालो छ नि त होइन।
ल
यसको पाली
यस्तो करै पर्दैन। ल
ल, यसको पनि काम छैन। ल अब गाईहरूको
झन् यिनीहरूको त छुट्याउनै गाह्रो भयो त, यही होला यसको। ल अब तेरो यो होला थोरै। ल।
आज खिर खाइ चाहिँ दामी भयो साथीहरू। पूजा पनि दामी तरिकाले नै गर्यो, सबै गाउँ भेला भएर अब गरेको मजै आउँछ नि त होइन। ल ल साथीहरू, भिडियो अब राम्रै लाग्यो होला है। कमेन्ट चाहिँ कसैले गर्नुहुन्न यार, कमेन्ट पनि गरिदिनु है कस्तो लाग्यो भिडियो, र भिडियोलाई चाहिँ लाइक हानिदिनुहोस् होइन। च्यानल पनि 1000 सब्सक्राइब पुग्नु आँटेको छ, अब तपाईँहरूले हल्का फुल्का सहयोग गर्नुभयो भने चाहिँ 1000 सब्सक्राइब पुगिहाल्नेछ है। त्यही भएर प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् है भन्दै नेक्स्ट ब्लगसम्मको लागि चाहिँ बिदा मागेको है। Bye bye.